कक्षा 10 को अभ्यास 1.2, अभ्यास 1.2 को क्वेसन नम्बर 1 सबैजनाले पल्टाउनुहोस् है त। क्वेसन नम्बर पेज नम्बर 8 मा छ अभ्यास 1.2 समूहको क्वेसन नम्बर 1, जहाँ भनिएको छ सँगैको भेन चित्रको अवलोकन गरी निम्न समूहको गणनात्मक सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ एउटा चित्र दिएको छ, चित्र बनाइदिएको छ, त्यहाँनिर किताबले चित्र दिएको छ। दिएको चित्र कस्तो छ भने यहाँ म बोर्डमा बनाउँछु, त्यहाँ देखिन्छ कि देखिँदैन हेरौँ है। अब यहाँ ए दिएको छ र यहाँ के दिएको छ, बी दिएको छ। ए अनि यो बी अनि यो के हो, सी दिएको छ, सी। अब यो त्रिपल इन्टरसेक्सनमा केही पनि छैन। ए इन्टरसेक्सन बी ओन्लीमा 20 छ। अब बी ए इन्टरसेक्सन सीमा 12 र 24 छ र बाँकी 2 8 2 8 28, यो के छ 28 16 अनि 4, यो चाहिँ एन ओन्ली एमा छ। एन ओन्ली बीमा के छ भने 5 10 अनि त्यसपछि 25 15, यो के छ एन ओन्ली बीमा छ। र यहाँ बी इन्टरसेक्सन सीमा के छ 30 छ र बाँकी बस्यो कति 6 र 18 सीमा छ। यसरी चाहिँ के गरिएको छ भने ए बी र सी को डायग्राम बनाएर दिएको छ हामीले। यो देखिन्छ, बोर्डको अक्षर देखिन्छ? हेलो, बोर्डको अक्षर देखिन्छ कि देखिँदैन?
देखिन्छ।
हजुर,
देखिन्छ।
बुझ्ने गरी देखिन्छ? देखिनु पर्ने हो है,
देखिन्छ।
देखिन्छ। ल, अनि हामीलाई सोधेको छ, फर्स्ट नम्बरमा सोधेको के छ भने कार्डिनल नम्बर अफ ए कति हुन्छ निकाल भनेको छ। अब यो कार्डिनल नम्बर अफ ए निकाल्नको लागि कसले हो यो प्लेइङ म्युजिक पो गरिरहेछ? ल, कार्डिनल नम्बर अफ ए निकाल्नको लागि ए को गोलोभित्र के के छ हामीले निकाल्नु पर्ने छ। 2 4 8 12 16 24 28 20, यो ए को गोलोभित्र पर्छ। ए को गोलोभित्र कतिवटा नम्बर रहेछ भन्ने कुरो रह्यो। अब ए को गोलोभित्र हेरौँ, 2 4 8 20 16 12 24 र 20 छ। अब यो जम्मा कतिवटा भयो त? 1 2 3 4 5 6 7 8। Cardinal number of A is equal to 8। A भन्ने गोलोभित्र अथवा ए भन्ने सर्कलभित्र जम्मा 8वटा एलिमेन्ट रहेछ। त्यसो भएर कार्डिनल नम्बर अफ ए कति हुने भयो? 8 हुने भयो। त्यसै गरी कार्डिनल नम्बर अफ बी, बी को कार्डिनल नम्बर भनेको 1 2 3 4 5 6, 6वटा छ। बी को गोलोभित्र 6वटा एलिमेन्टहरू छन्। 20 एउटा, 5 10 25 15 र 30 गरी जम्मा 6वटा रहेछ। 1 2 3 4 5 6, 6वटा एलिमेन्ट बी को सर्कलभित्र भएकोले cardinal number of B is equal to 6 भयो। र अर्को नम्बर थर्डमा दिएको छ cardinal number of C is equal to what भनेको छ। कार्डिनल नम्बर अफ सी, सी को सर्कलभित्र 12 24 6 18 र 30 छ। 1 2 3 4 5, सी को सर्कलभित्र 5वटा भएर के भयो? NC cardinal number of C is equal to 5 भयो। अब त्यसै गरी cardinal number of A intersection B, cardinal number of A intersection B
राइट भन्नु होला।
हजुर, 5 कहाँबाट आयो भने हो? 5 चाहिँ यहाँ बी सी को गोलोभित्र को भनेको कतिवटा छ भनेर। सी को गोलोभित्र एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा सदस्य छ। त्यसो भएर cardinal number of C, C को सदस्य सङ्ख्या भनेको 5 हो भनेर लेखिएको। अब A intersection B, A intersection B भने यति पार्ट हो, यहाँनिर 20 एउटा मात्रै छ। त्यसो भए के गर्ने, एकजना सदस्य चाहिँ के छ, ए इन्टरसेक्सन बीमा छ भन्ने कुरो भयो। अब त्यसै गरी अर्को के छ, बी इन्टरसेक्सन सी। बी नम्बरमा के छ, B cardinal number of B intersection C. B र सी को साझा भने कति छ, 30 एउटा छ। त्यसो भए बी र सी को साझा सदस्य भने 30 एउटा भएपछि cardinal number of B intersection C 1 भयो। अब अर्को भिआई, भी डबल आईमा कार्डिनल नम्बर अफ के भनेको छ भने बी इन्टरसेक्सन सी होइन, अब भिआई हो। भिआईमा के छ, N A intersection B intersection C निकाल भनेको छ। ए बी र सी को त्रिपल इन्टरसेक्सनको ठाउँ यहाँ खाली छ, यसको मतलब कुनै पनि सदस्य छैन। यो फाइले सङ्केत हुने भयो र cardinal number of A intersection B intersection C चाहिँ खाली हुने भयो। अब अर्को के छ, भी डबल I, भी डबल आईमा ए माइनस बी छ। Cardinal number of A minus B भनेको एन ओन्ली ए हो। ए को मात्रा भनेको बी को सर्कलले र सी को सर्कलले काटिसकेपछि ए मा बाँकी बसेको भनेको 2 4 8 16 र 28 मात्र बाँकी बस्छ। 2 4 8 16 र 28 गरी यहाँ जम्मा कतिवटा एलिमेन्ट हुन्छ भने 1 2 3 4 5, 5 वटा एलिमेन्ट भएर यहाँ के आयो, एन ओन्ली ए 5 पनि भयो। अब त्यसै गरी अर्को एनसी माइनस ए छ। भी डबल I triple आईमा cardinal number of C minus A निकाल भनेको छ। अब सी माइनस ए निकाल्दा सीबाट ए को गोलो घटाइदिउँ। ए को गोलो घटाइदिएपछि 6 18 र 30 बाँकी बस्छ। 6 18 र 30 भनेको 3वटा सदस्य भयो। अब सी माइनस ए भनेको N only A, A minus B भनेको त सीले काटेको कुरो त रहन्छ है। ए माइनस बी भनेको एबाट बी को सदस्यहरू घटाउने, एबाट बी को सदस्यहरू घटाइदिएपछि 20 एउटा घट्यो, बाँकी बस्यो 8 2 8 4 28 16 12 र 24 बाँकी बस्छ। ए माइनस बी भनेको ए माइनस बी अनि माइनस यो इन्टरसेक्सन सी पनि गरे भए एन ओन्ली ए हुन्थ्यो। अब ए माइनस बी गर्दा बाँकी के के बस्छ भने ए को गोलोबाट बी को गोलोले साझा गरेको सदस्य जति घटाउँदा बाँकी 2 8 2 4 8 बाँकी 2 4 8 12 16 अनि 24 24 28 24 28 20 20 पनि बाँकी बस्छ होइन। 20 त बाँकी बस्दैन, बीले काट्छ। बीले काटेपछि बाँकी बस्यो 2 4 8 2 4 8, खै त 2 4 8 अनि 12 16 24 र 20 बाँकी बस्छ। 28 24 र 28 बाँकी बस्छ। यो गर्दा कतिवटा भयो भने 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 7वटा भयो।
अब cardinal number of A minus B भनेको ए माइनस बी को कार्डिनल नम्बर, ए माइनस बी को कार्डिनल नम्बर भनेको 7 आउने भयो है। ए माइनस बी को कार्डिनल नम्बर बराबर कति आयो? 7 भयो। अब यहाँ अलि देखिएन है, ल ठिक छ। अब अर्को सी माइनस ए छ, सीबाट ए को गोलो चाहिँ घटाउने, बाँकी बस्छ 6, 18 र 30। अब सी माइनस ए गरेपछि बाँकी बस्छ 6, 18 र 30 बाँकी। अब cardinal number of C minus A is equal to 3 हुने भयो। अब यसै गरी अर्को के छ? भिआइएक्स, अब ट्रिपल I पनि भयो, आइएक्स। 9 नम्बरमा A union B union C, A union B union C भनेको ए बी र सी तिनवटा गोलोमा भएको सबै सदस्य सङ्ख्या हो। अब गनौँ यहाँ सबै कति हुन्छ? ए बी र सी तिनैवटा गोलोभित्र भएका जम्मा सदस्यहरू 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, जम्मा 15वटा रहेछ। त्यसो भएर cardinal number of A union B union C भने 15 भयो। र नम्बर एक्स छ, एक्समा के गर्न पर्यो भने cardinal number of A union B minus C, cardinal number of A union B minus C, A union B minus C भनेको ए को सदस्यहरू कति छ? A union B minus C, बीबाट सी घटाउँदा ए बीमा बाँकी B minus C, A union A को कति छ? 2, 8, 4 अनि 12, 16, 20, 24 र 28 ए को भयो यो सबै। अनि बी माइनस सी, बीबाट सी घटाइदिएपछि 30 एउटा जान्छ अनि बाँकी बस्छ 5, 10, 15 र 25 बाँकी बस्छ। अब ए युनियन ए को सदस्यहरू सबै लेखौँ, 2, 4, 2, 4 भयो अनि त्यसपछि 8, 12, 16, 2, 4, 8, 12, 16, 2, 4, 8, 12, 16, 20, 24, 28, 20, 24, 28। यो के भयो? ए का इलिमेन्टहरू भयो। अब ए को इलिमेन्ट ए युनियन युनियन भनेको छ अनि बी माइनस सी भनेको छ। अब बी माइनस सी गर्दा बी र सी को बी माइनस सी गर्दा अब बी र बाट सी घटाउने, सी घटाउँदा 30 एउटा जान्छ, 5, 10, 15 र 25 बाँकी बस्छ। 5, 10, 5, 10, 15 र 25 बाँकी बस्छ। 5, 10, 15 र 25 बाँकी बस्छ। अब A union B minus C भनेको 2, 4, 8, 5, 8 अनि 10, 12, 12, 15 अनि 16, 20 अनि 24, 25, 24, 25 र अर्को के छ? 28। अब यहाँ के गर्न पर्यो? A union B minus C जम्मा कतिवटा नम्बर भयो गनौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12वटा नम्बर भयो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब cardinal number of A union B minus C is
sir, अलि देखेन।
12 भयो, देखिएन है? ल, यसरी cardinal number of A union B minus C चाहिँ 12 आयो। अब मैले यस्तै क्वेसन अर्को दिन्छु यहाँ। यस्तै यो सबै निकाल्नु पर्ने हुन्छ।
अब मैले यहाँनिर सेम टाइपको क्वेसन बनाउँछु, तर त्यहाँ ल्यापटपमा देखिरहेको छैन फिगर है, अलिकति उतापट्टि बनाउनु पर्यो। यहाँ बोर्ड पुरै देखिरहेको छैन, त्यो भएर यहाँ ल यो ए भयो, यो बी भयो, अनि यो पार्ट चाहिँ सी। ल ए बी सी। अब मैले यहाँ के गर्छु भने A B C D E F अनि G H I J I J K। ल अब यो चित्रमा एनए पनि पत्ता लगाउनु पर्यो, NB NC NA intersection B, B intersection C। यहाँ भएका 10वटा सबै नै पत्ता लगाउनु पर्छ है। अनि लेखेर ग्रुपमा फोटो खिचेर हाल्नुपर्छ। यो चित्र देखिया छ कि छैन?
छ।
ल ठिक छ।
सबै देखिए छैन क्या सर?
हजुर?
सबै देखिए छैन क्या? ती के हो यो?
सबै देखिया छैन?
सर देखिरह, सबै देखिरह।
खोइ त्यो सबै नदेखिया चाहिँ एकजनाले देखेपछि
सर, अहिले चाहिँ भयो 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 सर।
पुरै नभए त्यो क्यामेराले नभ्याउने रहेछ, त्यो भएर नि होला।
अहिले देखिए।
अहिले देखिया छ? ल।
देखा देखिन्छ।
ल अब छिटो गरौँ। क्वेसन नम्बर 2 को पनि हामी गर्नुपर्ने हुन्छ। जम्मा 40 मिनट दिँदो रहेछ टाइम, त्यसपछिबाट 30 मिनटमा वार्निङ बेल बजाइदिन्छ अनि आफै कट भइहाल्दो रहेछ कि सिस्टमले आफै कट।
सर, त्यही हो।
सारियो यो सबै?
मान्छे छैन सर, के भयो?
देखिया छैन?
मान्छे त छैन, किन्ना हो।
मान्छे छैन र?
10 जना भन्दा छैन सर।
13 जना, म सुत्दाखेरि 13 जना भनेपछि 12 जना छन् नि, 12 जना।
अरूकोमा हुन्छ सर 24 जना, 24 जनासम्म हुन्थ्यो। 24 24।
ए मैले त्यो सेकेन्डमै गराए भए त 24 जना हुन्थ्यो। म सेकेन्डमा उता त्यो एसईको सर्टिफिकेट लिन लाइनमा थिएँ के सेकेन्ड पिरियडमा।
ठिक छ नि।
अनि त्यो हुँदाखेरि ढिला भयो। ल भयो, यो सारियो कि बाँकी छ? मेटौँ?
एकछिन है सर।
भयो कि भएन? मेटौँ अब? क्वेसन नम्बर 2 तिर जाउँ।
हुन्छ सर, हुन्छ।
त्यसले गर्दाखेरि यहाँ टुङ टुङ बजेर। ल अब क्वेसन नम्बर 2 तिर जाउँ है त। ल 2 नम्बरतिर जाउँ।
टु नम्बरको गर्न थालिहालौँ है त। अब टु नम्बरको क्वेसन गरेर हेर्न थालिहालौँ सबैले।
कति सेट नम्बर हो?
क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा के छ? यदि u is equal to 30 भन्दा सानो धनात्मक पूर्ण सङ्ख्याहरू भनेको चाहिँ टु नम्बरमा u is equal to 30 भन्दा सानो धनात्मक सङ्ख्याहरू भने, 30 भन्दा सानो धनात्मक सङ्ख्या भनेको के? 1, 2, 3। 30 भन्दा सानो भनेपछि 30 परेन है। 1, 2, 3, 4 dot dot 29। ल भयो, 30 भन्दा सानो। अब p is equal to 2 का 30 भन्दा सानो अपवर्त्यहरू, 2 का 30 भन्दा सानो अपवर्त्य के हुन्छ? 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10, 2 6 जा 12, 2 7 जा 14, 2 8 जा 16, 2 9 जा 18, 2 10 जा 20। 30 भन्दा सानो भनेपछि 28 सम्म लेख्न पर्यो। 2 11 जा 22, 2 12 जा 24, 2 13 26, 2 इन्टु 14 28, यहाँसम्म आयो। अब पी भयो, Q is equal to 3 का 30 भन्दा सानो अपवर्त्यहरू, 3 का 30 भन्दा सानो भने 3, 6, 9, 12, 15 अनि 18, 21, 24, 27, यो 3 का 30 भन्दा सानो अपवर्त्य। अब त्यस्तै गरी r is equal to 5 का 30 भन्दा सानो अपवर्त्यहरू हो। ल अब r is equal to 5, 10, 15, 20, 20, 25, यति हो होइन 30 भन्दा सानो। अब त्यस्तै गरी भए PQR को सम्बन्धलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् रे। PQR को सम्बन्धलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। अब हामीले के गर्न पर्यो? भेनचित्र बनाउनु पर्यो। भेनचित्र बनाउनको लागि के गर्ने? यो P भयो, यो Q भयो र अब यहाँ तल R। ल PQR भयो है। अब यसलाई अलिक तल R को गोलो चाहिँ त्यो हाम्रो युनिभर्सल सेट भन्दा तल गयो, त्यसो हुँदाखेरि यसो गरौँ। ल अब के गर्ने? यो P भयो, यो Q भयो, यो R भयो, यो यति भयो। अब के गर्ने? P Q र R मा साझा के छ? तिनैवटामा साझा भएको यो ट्रिपल इन्टरसेक्सनको पार्टमा लेख्ने। यो पार्टमा चाहिँ के गर्न पर्यो? तिनैवटाको साझा छ, P intersection Q intersection R element लेख्ने। P Q र R तिनैवटामा साझा भएको के छ होला? यहाँ के छ? कुनै नम्बर छ तिनैवटामा साझा भएको? छैन कि के हो है? P Q र R मा P मा जम्मै जोड सङ्ख्या अनि Q मा त R मा 5 भएको कि त 20 हुनु पर्यो। यहाँ 23 मा फेरि 20 छैन। तिनैवटामा साझा केही नै रहेनछ। P र Q को साझा हेरौँ। P र Q को साझा यहाँ 2 छ, यहाँ छैन। अब यहाँ 6 छ। अब त्यसो भए 6 लेख्नु पर्यो P र Q। त्यसै गरी अर्को के छ? यो 18 साझा छ, यो 18, 6, 18। अनि त्यसै गरी अर्को के छ? 24 साझा छ, यो 24 र यो 24 साझा 24 हो P र Q मा। अनि अर्को पनि साझा छ त P र Q मा? हेरौँ भाइ, 12 12 यहाँ पनि रहेछ, यी P र Q को साझा 12। अनि त्यसपछिबाट अर्को साझा केही छ? छैन। अब Q र R को साझा छ, क्यू र आरको साझा भने कति आउँछ? के छ त क्यू र आरको साझा? यो 15 र यो 15 क्यू र आर दुवैमा छ। त्यसो भएर साझा कति आयो? 15। अनि अर्को केही छ? छैन। अब क्यू र आरको साझा सिद्धियो। अब पी र आरको साझा के छ हेरौँ। पी र आरमा साझा हुने यहाँ 5 छ, यहाँ छैन। यहाँ पीमा 10 छ, आरमा पनि 10 छ। त्यसो भए पी र आरको साझा कति भयो? 10 भयो। अब अरू कुनै साझा छ? यहाँ 20 छ, आरमा 20 छ, पीमा पनि 20 छ। त्यसो भए त्यो 20 पनि लेख्नु पर्यो। भयो। अब अर्को साझा छैन। अब पीमा बाँकी बस्यो 2 4 8, 2 4 8। पीमा बाँकी कुराहरू लेखौँ अब। 2 4 8, 2 4 8, अनि 14 र 16, 14 16। अब त्यसपछिबाट 22, 26 र 28, 22, अब 26 अनि 28, यसरी लेख्नु पर्यो। देखिन्छ कि देखिँदैन? 22, 26 र 28 चाहिँ देखिएन कि? यो 22 चाहिँ देख्दै देखिएन होला। 22लाई यहाँ लेख्दै अनि 26, यो 26 त अरू त देखिन्छ होला। 26, ल अब चाहिँ देखियो होला 26 अनि यो 28। अब क्यूमा बाँकी बस्यो 3 9 21 27। क्यूमा बाँकी 3 9 21 27 क्यूमा बाँकी। अनि आरमा बाँकी बसेको 5 र 25, आरमा बाँकी 5 र 25 के आरमा बाँकी बसेको छ। अब यसरी फर्स्टमा P union Q is equal to, अब फर्स्टमा हामीलाई के प्रुफ गर भनेको छ भने P union Q is equal to, ल टाइम आउट भनेर सिम्बल देखाउन थालिसक्यो। ए अब P union Q is equal to cardinal number of P plus cardinal number of Q अनि minus cardinal number of P intersection Q हुन्छ भनेर हामीलाई देखा भनेको छ। प्रुफ गर, प्रमाणित गर भन्ने कुरो गरेको छ। भए तलको सम्बन्ध प्रमाणित गर्नुहोस्। P union Q भनेको P र Q मा भएका जम्मा टोटल सदस्यहरूको, P र Q गोलोभित्र भएका जम्मा सदस्यहरू भनेको गनौँ है त यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19 वटा रहेछ हैन। P union Q भनेको जम्मा टोटल सदस्य भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, जम्मा 19 वटा रहेछ। P union Q भनेको P को सर्कल र Q को सर्कलमा भएको जम्मा सदस्यहरू हो। अब cardinal number of P, P को मात्र सदस्य भने P मा कतिवटा छ गनौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 वटा रहेछ P मा। त्यस्तै गरी Q भनेको Q को सदस्यहरू 1 2 3 4 5 6 7 8 9, 9 वटा रहेछ। 9 minus cardinal number of P intersection Q, P र Q को साझा सदस्य भनेको 1 2 3 4, 4 वटा रहेछ, माइनस 4। अब त्यसो भए 19 is equal to 14 plus 9, 14 plus 9 भनेको 23 अनि माइनस 4, 23 बाट 4 घटाउँदा 19 आउँछ। त्यसो भए 19 to 19 प्रमाणित भयो, मिल्यो, प्रमाणित भयो। ए पी युनियन क्यू भनेको के रहेछ त? 19 is equal to 19 आयो। त्यसो भए प्रमाणित भयो भनेर लेख्न सकिन्छ। अब यसै गरी नम्बर सेकेन्डको, थर्डको त्यो गनेर डायग्राम हेरेर गर्नुपर्ने हुन्छ। सकिन्छ होला, त्यो ट्राई गर्नुहोस् है त।
सर।
जम्मा कतिजना छौँ त हामी अहिलेसम्म? 14 जना भनेपछि 13 जना रहेछौँ। अब यसरी गरौँ। अब हाम्रो टाइम आउट हुन लाग्यो, जम्मा 2-3 मिनट बाँकी होला। अब मैले यसलाई कट गरेर यसको लिङ्क चाहिँ पठाइदिन्छु है त यो क्लासको। त्यसो भए अरू साथीहरूले पनि के गर्न पाइन्छ, हेर्न पाउँछन् है। अरू साथीहरूले पनि हेर्न पाउँछन्। म लिङ्क पठाइदिन्छु है यसलाई कट गरेर। ल, this much for today.